नमस्कार, यो हो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। देशको 2 महिना सानो समय होइन, एक दिन त खेर फाल्न सकिन्न, 2 महिना त धेरै लामो समय हो। यो भनाई प्रधानमन्त्री केपी ओलीको हो। ओलीले अध्यादेशले विकासको मुहान फुट्ने दाबी मात्रै गरेनन्, विकासले गति लिनेसम्म भन्न भ्याए, तर अध्यादेशको औचित्य, आवश्यकता र गुन्जाइस बारेका प्रश्नमा सत्तापक्ष प्रश्नै सुन्न चाहन्न। जुन संसदीय प्रणाली र लोकतन्त्रको हित र पक्षमा भएको विषय नै होइन। अध्यादेश जारी गरिसकेपछि राष्ट्रिय निकुञ्जको जग्गा अतिक्रमणमा पर्ने शङ्का गर्न थालिएको छ। यता प्रतिपक्षले त अध्यादेशले गिरिबन्धु जग्गा प्रकरणमा सरकारले फेरि नीतिगत भ्रष्टाचार गर्न खोजेको आरोप नै लगाएको छ। यी शङ्काहरू व्याप्त हुनु अस्वाभाविक पनि छैन। भूमिहीनलाई लाल पूर्जा दिने विषयमा कसैको विरोध हुन्न, तर ती परिवारलाई दिने जग्गामा राजनीति हुने र भूमाफियाले नै रजगज चलाउने स्थिति बनेमा यसले राज्यलाई नोक्सानी पुर्याउनेमा शङ्का नै छैन। यता अध्यादेश मार्फत नै सरकारले कालोबजारी ऐन संशोधन गरिसकेको छ। संशोधनसँगै यसअघि 20% भन्दा बढी मुनाफा लिन नपाउने व्यवस्था स्वत खारेज भइसकेको छ भने अब व्यापारीले आफूखुसी मूल्य निर्धारण गरेर उपभोक्ताको मज्जाले ढाड सेक्न छुट पाउने भइसकेका छन्। यति मात्रै नभई अध्यादेश मार्फत धरौटी बुझाउन नसकेर जेलमा बसेका केही चर्चित अभियुक्तहरू समेत थोरै रकममा थुनामुक्त हुने स्थिति बनेको छ। लुटको धनमा स्वर्गको यात्रा भने जस्तै के कति कारणले यस्ता व्यवस्था गर्न खोजिएको हो, त्यो कालान्तरमा पुष्टि हुँदै जाला, तर पारदर्शिता र निष्पक्षताको प्रश्नमा भने सरकार 100% फेल हुने बाटोमा त जाँदैन, शङ्का गर्न थालिएको छ। बलियो सरकारले बलियो काम गर्नुपर्छ, मुलुकलाई दीर्घकालीन हित हुने निर्णय गर्नुपर्छ, भ्रष्टाचार निवारणमा शून्य सहनशीलता अपनाइनुपर्छ, तर प्रश्नहरू यस्तै विषयलाई रोक्न तल्लीन बनेका त होइनन् भन्नेमै केन्द्रित देखिन्छन्। प्रधानमन्त्रीज्यू, हिम्मतका साथ जनताको पक्षमा काम गर्नुहोस्। 2/3 सरकारले गर्ने निर्णय जनताको जीवनस्तर उकास्ने गरी 100% बलिया होउन्। निराशा सिर्दै आशा जगाउनुहोस्। अध्यादेशमा भएका गलत प्रावधानलाई तत्काल फिर्ता लिनुहोस्।
अब न्युज 8 का हेडलाइन्स। माघ 18 गते दिउँसो 3 बजेका लागि संघीय संसदको अधिवेशन बोलाउन सिफारिस गर्ने सरकारको निर्णय। राष्ट्रपति पौडेलले संसद आह्वान गर्दै प्रतिपक्षको दबावपछि पनि सरकार सुस्त।
कहिले सदन बोलाउने भन्ने कुरो उठाइराख्दा हामीले आज यो महत्त्वपूर्ण निर्णय गरेका छौँ।
सरकार सर्वोच्च अपजसको भारी नबोक्ने रणनीतिमा लाग्दा हितेन्द्रले पाएनन् न्याय। कुलमान विरुद्धको मुद्दामा सर्वोच्चको विलम्ब, प्रधान न्यायाधीशका दावी शंकाको घेरामा।
कसैले यो पारदर्शी कुरा भन्छ भने त्यसमा मेरो गम्भीर।
वातावरण प्रदूषणका कारण मानव स्वास्थ्यमा जोखिमको स्तर उच्च स्तरमै, प्रदूषण फैलाउन सवारी साधनको भूमिका पनि उत्तिकै। प्रदूषण नियन्त्रणमा सरकार गम्भीर नबनेको आरोप।
काठमाडौँमा गुड्ने सवारी साधनहरू चाहिँ प्रदूषण फैलाउँदै हिँड्ने सवारी साधनहरू रहेछन् भन्ने कुराहरू चाहिँ।
प्रहरी मेरो साथी भन्ने नारा बोकेरै सर्वसाधारणमाथि बुट बजार्दै प्रहरी। सामाजिक सञ्जालमा कुटपिटको घटना सार्वजनिक भएपछि मात्रै निलम्बन। संवैधानिक दायित्व वहनमै चुक्दा सुरक्षा संवेदनशीलतामा प्रश्न। र अमेरिकी राष्ट्रपतिका लागि डोनाल्ड ट्रम्पले लिए पद तथा गोपनीयताको शपथ। ट्रम्प बने 47औं राष्ट्रपति। अमेरिका पहिलो भन्दै अघि बढेका ट्रम्पको शासनले विश्व प्रभावित हुने खतरा उत्तिकै। हामी निरन्तर न्युजमा छौँ। विपक्षी दलहरूको चर्को असन्तुष्टि र विरोधपछि सरकारले संघीय संसदको हिउँदे अधिवेशन बोलाउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले आगामी माघ 18 गते हिउँदे अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेको हो। एक रिपोर्ट।
वर्षीय अधिवेशन सकिएको लामो समयपछि ढिला गरी सरकारले हिउँदे अधिवेशन आह्वान गर्न सोमबार राष्ट्रपति समक्ष सिफारिस गरेको छ। लामो समयसम्म पनि हिउँदे अधिवेशन नबोलाएर अध्यादेशबाट कानून बनाउने प्रयत्न गरेको भन्दै असन्तुष्ट बनेका विपक्षी दलले मोर्चाबन्दी नै गर्न थालेपछि सरकारले आगामी माघ 18 गते दिउँसो 3 बजे हिउँदे अधिवेशन बोलाउन राष्ट्रपतिलाई सिफारिस गरेको हो।
आज क्याबिनेटको निर्णय संसद अधिवेशन माघ 18 गते 3 बजे शुक्रबारको लागि बोलाउने निर्णय हो।
महत्त्वपूर्ण निर्णय मध्ये अब प्रतिपक्षले हरेक दिन कहिले सदन बोलाउने कहिले सदन बोलाउने भन्ने कुरो उठाइराख्दा हामीले आज यो महत्त्वपूर्ण निर्णय गरेका छौँ।
हिउँदे अधिवेशन बोलाउन सरकारलाई दबाब दिइरहँदा सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुख देवराज घिमिरेसँग छलफल गरेका थिए। सरकारले अध्यादेशबाट शासन गर्न खोजेको भन्दै विपक्षी दलले विशेष अधिवेशन बोलाउने चेतावनी नै दिएका थिए। संसदको हिउँदे अधिवेशन ढिलाइ हुँदा कानून निर्माण कार्य अघि बढ्न नसकेको भन्दै सरकारले विभिन्न अध्यादेशहरू ल्याएको छ। सरकारको सिफारिसमा विवादित भूमि अध्यादेश सहित 5वटा अध्यादेश राष्ट्रपतिले जारी गरिसकेका छन्। सरकारी र सार्वजनिक जग्गामा बसेका भूमिहीन सुकुम्बासीलाई पनि जग्गा उपलब्ध गराउने व्यवस्था सहितको अध्यादेश ल्याउन भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले अध्ययनका लागि भन्दै रोकेका थिए। तर सरकारको दबावपछि पौडेलले 2 दिनपछि आफैले रोकेको अध्यादेश हुबहु जारी गरिदिएका थिए। सुशासन प्रवर्धन तथा सामाजिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश राष्ट्रपतिबाट जारी भइसकेको छ। राष्ट्रपतिबाट जारी भएका सबै अध्यादेशहरू हिउँदे अधिवेशन सुरु भए लगत्तै सदनमा पेश हुने सरकारले बताउँदै आएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध फैसला गर्नबाट सर्वोच्च पछि हट्न थालेको आरोप तीव्र बन्न पुगेको छ। सरकारले कुलमानमाथि प्रतिशोध साधेको आरोप चर्को बनिरहेका बेला सर्वोच्चले न्याय निरूपणमा देखाएको विलम्बमाथि प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति विरुद्ध हितेन्द्र देव शाक्य सर्वोच्च पुगेको 3 वर्ष बढी भइसक्यो। शाक्यले कुलमानको नियुक्ति विरुद्ध सर्वोच्चमा रिट दायर गरे पनि यो मुद्दाको फैसला भने हुन सकेको देखिन्न। सर्वोच्चले कुलमान विरुद्धको मुद्दालाई लामो समयदेखि अड्काएर राख्दा सर्वोच्चमाथिका प्रश्न थप पेचिला बन्न पुगेका छन्। 2078 भदौ 1 गते सर्वोच्चमा दर्ता भएको मुद्दामा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सुरुमा मिसिल झिकाउने आदेश जारी गरे भने त्यसपछि 2079 असोज 5 गते अन्तरिम आदेश जारी नहुने भन्दै कारण देखाउ आदेश जारी गरे। यो मुद्दामा त्यसपछि कुनै पनि बेन्चले हेरेको छैन भने सर्वोच्चले नै स्थगित गराउने गरेको देखिन्छ। सर्वोच्चमाथिका प्रश्न। सर्वोच्च अदालतमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफ्नो इजलासमा मुद्दा पर्न थालेपछि केही समय हितेन्द्रको पक्षका वकिलहरूले मुद्दा स्थगित गरेको देखिन्छ भने त्यसपछि अहिलेसम्म कुनै पनि बेन्चले मुद्दा हेरेको छैन। यस्तोमा पछिल्लो समय अटोमेसन प्रणाली अनुसार 2082 वैशाख 2 गते पेशी तोकिएको थियो, तर सर्वोच्च प्रशासनले यसलाई पेशी सूचीबाट हटाउँदै पुस 28 र माघ 7 मा पेशी तोकेको देखिन्छ। यी दुवै दिनका पेशी पनि सर्वोच्चले स्थगितमा राखेको छ, जुन विषयमा सर्वोच्चमाथि प्रश्नहरू थप शङ्काको घेरामा पर्न थालेका हुन्। हितेन्द्रलाई न्याय खोइ। तत्कालीन केपी ओली नेतृत्वको सरकारले हितेन्द्र देव शाक्यलाई कार्यकारी निर्देशक नियुक्त गरेको थियो। त्यसपछि प्रचण्ड प्रधानमन्त्री बन्दा हितेन्द्रलाई हटाउँदै प्रचण्ड नेतृत्वको सरकारले कुलमान घिसिङलाई नियुक्ति दिलायो। यसपछि हितेन्द्रलाई कार्यकारी निर्देशक सहरकै सेवा सुविधा दिने गरी ऊर्जा आयोगको सचिवालयमा विशेष पद सृजना गरेर पठाइएको थियो। यसरी हितेन्द्रले आफूलाई अयोग्य भनिएको भन्दै सर्वोच्च पुगे पनि न्याय पाउने आशा मार्ने बेला आएको बताउन थालिएको छ। हितेन्द्र यही माघको अन्तिममा अनिवार्य अवकाशमा जान लागेकाले पनि उनले न्याय पाउने स्थिति लगभग सकिएको देखिन्छ। माघ अन्तिममा अनिवार्य अवकाशमा जानु अघि उनले खोजेको न्याय सर्वोच्चले किन दिएन, यो प्रश्न भने पेचिलो बनेको छ। नेतृत्वको दावी कस्ता? सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत भने सर्वोच्चलाई लयमा फर्काउँदै गौरवमय बनिसकेको दावी गरिरहन्छन्।
सबभन्दा पहिला म तपाईँहरूको ध्यान कहाँ आकृष्ट गर्न चाहन्छु भने तपाईँहरूले बडो विचार गरिदिनु पर्ने छ। अहिलेको जुडिसियरी ट्रान्सपरेन्ट छ, पारदर्शी छ। यो कसैले यो पारदर्शी छैन भन्ने कुरा भन्छ भने त्यसमा मेरो गम्भीर आपत्ति हुनेछ। हामीले जे काम गर्छौँ अदालत, खुला अदालतको रूपमा हामी सुनवाई गर्दछौँ।
न्यायपालिकाको शुद्धिकरणको विषयमा बारम्बार सुधारिएको दावी गर्ने प्रधान न्यायाधीश राउतले किन हितेन्द्र जस्ता कैयौंको न्याय सम्पादनमा अग्रसरता देखाएनन् प्रश्न भने उठेको छ। सर्वोच्चले राजनीतिक प्रकृतिका मुद्दामा न्याय निरूपणमा निष्पक्षता कायम गर्न नसकेको आरोप चर्को लाग्ने गरेको छ। कोशी र गण्डकी प्रदेशको फैसला प्रकरण होस् वा अन्य फैसला नै किन नहोस्, सर्वोच्च यस्ता प्रकृतिका मुद्दालाई न्याय दिनेमा तल्लीन नरहेको आरोप पेचिलो बन्न पुगेको छ। सरकार भर्सेस सर्वोच्च। सरकारले कुलमान घिसिङलाई जसरी पनि पदबाट हटाउने तयारी गरिरहेको छ। यस्तो तयारीका बीच सर्वोच्चमा अटोमेसनको पेशी तलमाथि गर्ने र पेशी तोकेर पनि सुनवाई नगर्ने प्रवृत्तिका कारण प्रश्न उब्जन पुगेको छ। सर्वोच्च कुलमान पछिको भिड र समर्थनका कारण डराएको आरोप लागिरहेको छ भने सरकार कुलमानलाई हटाउने यथेष्ट कारण खोज्दै रुमलिरहेको छ। त्यसका कारण पनि विवादित पृष्ठभूमिका कमजोर ऊर्जा मन्त्री दीपक खड्काले मचाएको उपद्रोका कारण पनि कुलमान विरुद्धको कारवाही जटिल छ। यस्तो स्थितिमा कार्यपालिका भर्सेस न्यायपालिकाको स्थिति बन्दा न कुलमानले सहज काम गर्ने स्थिति बनेको छ, न हितेन्द्रले न्याय पाएका छन्। सामान्य विषयमै चलेको राजनीतिले प्रश्नहरू चौतर्फी उठिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
काठमाडौँको आकाशमा बहिरहेको धुलो सहितको हावा र धुवाँले श्वासै फेर्न गाह्रो भइरहेको छ। तर यस्तो निसासिने हावा कसरी भयो त? किन काठमाडौँमा सास फेर्दा पनि जोखिम छ? यस्तो जोखिम निम्त्याउन काठमाडौँमा गुड्ने सवारी साधनको कतिको भूमिका छ? सरकार काठमाडौँको हावालाई स्वच्छ बनाउने प्रयासका लागि सवारी साधनमा के कस्ता आवश्यक कार्य गरिरहेको छ वा सरकार सवारी साधनको व्यवस्थापनमा कहाँ चुकिरहेको छ? हेरौँ यो विशेष सामग्री।
काठमाडौँको आकाशमा बहिरहेको धुलो र धुवाले मानव मुटुलाई सिधा छेडिरहेको छ। सुन्दा पनि डर लाग्ने यो कुरा साँचो हो भनेर चिकित्सकहरू र विज्ञहरूले नै भनिरहेका छन्। काठमाडौँ उपत्यकाभरको वायु प्रदूषणको अवस्था उच्च रहेकाले पनि यहाँ सास फेर्नै मुस्किल हुने गरेको छ, जसका कारण मुटुलाई प्रत्यक्ष प्रभाव परेको छ। अब कुरा रह्यो काठमाडौँको धुलो धुवाँ यस्तो भयानक कसरी बन्यो त? काठमाडौँको हावा विषाक्त बनाउने प्रमुख मध्येको एक तत्त्व हो सवारी साधनबाट निस्कने धुवाँ। सडकमा गुड्ने लाखौं सवारीका इन्जिनबाट निस्कने धुवाँले हावा यति विषाक्त बनाएको छ कि अब स्वच्छ सास लिन सपना जस्तै भएको छ। काठमाडौँ लगायत देशका ठूला सहरमा सवारी साधनको चाप दिन प्रतिदिन बढ्दै गएको छ। पुराना र बिग्रेका सवारीहरूबाट निस्कने धुवाँले प्रदूषणको मात्रा थप चुलिएको छ। अधिकांश सवारी साधन अझै पेट्रोल र डिजेल जस्ता जीवाश्म इन्धन प्रयोग गर्छन्। यी इन्धनका जलनले नाइट्रोजन अक्साइड, कार्बन मोनोअक्साइड र सूक्ष्म कण उत्पादन गर्छ। सार्वजनिक यातायात पर्याप्त र प्रभावकारी नहुँदा धेरै मानिसले निजी सवारी साधन प्रयोग गर्छन्। यो प्रदूषणको मात्रा थप बढाउने कारक हो। अझ पुराना तथा मर्मत नगरेका गाडीहरूले वायु प्रदूषणमा ठूलो असर पुर्याइरहेको छ। सवारी साधन प्रदूषणलाई नियन्त्रण गर्न नसके श्वास प्रश्वासमा मात्र होइन, सहरकै भविष्य जोखिममा पर्ने निष्कर्षसहित काठमाडौँ महानगरपालिकाको वातावरण विभागले काठमाडौँ उपत्यकामा सञ्चालित सवारी साधनको जाँच सुरु गरेको छ। प्राय गाडीले धेरै धुवाँ फालेको भेटिएको छ। पुस 29 गतेदेखि माघ 7 गतेसम्म 160 गाडीको जाँच गर्दा 100 वटाले धेरै धुवाँ फाल्ने गरेको पाइएको छ। धेरै धुवाँ फ्याँक्नेमा स्कुल बस, माइक्रोबस, ट्याक्सी, पर्यटक बोक्ने हायस, अस्पतालको सामान बोक्ने लगायतका हरियो स्टिकर टाँसिएका सवारी साधन छन्।
अब यो त्यही त, अब हामीले पनि सुनेको यो स्टिकर किनेर पनि टाँस्न पाइन्छ भन्ने कुराहरू सुने हो होइन। अब त्यसमा चाहिँ अब हरियो स्टिकर भन्दा पनि हामीले अहिले चाहिँ यो के अरे पब्लिक भेहिकलहरू जसको चाहिँ जो चाहिँ अलिकति प्रदूषण फैलाउँदै हिँडिरहेका छन् तिनीहरूलाई टार्गेट गरेर हामीले चाहिँ गरेका छौँ होइन। अनि अब त्यसमा अब अधिकांश चाहिँ तपाईँको 100मा 60 मात्रै पास हुनु भनेको चाहिँ 160मा 100वटा फेल हुनु भनेको चाहिँ अधिकांश सवारी साधनहरू यो काठमाडौँमा गुड्ने सवारी साधनहरू चाहिँ प्रदूषण फैलाउँदै हिँड्ने सवारी साधनहरू रहेछन् भन्ने कुराहरू चाहिँ अब यो पत्ता लागेको छ।
सवारी साधनको प्रदूषण जाँच गर्दा काठमाडौँ उपत्यकामा सञ्चालन भइरहेका गाडीहरूले अत्याधिक धुवाँ फ्याँक्ने देखिएकाले परीक्षालाई अझ प्रभावकारी गर्नुपर्ने आवश्यकता पनि औँल्याएको छ। सडकमा गुड्ने अन्य सवारी साधनसँग आफैले प्रयोग गर्ने सवारी साधन गुणस्तरका लागि प्रशासन विभागले मातहतका विभाग, सचिवालय, आयोजना एकाइ र वडा कार्यालयलाई माघ 4 गते परिपत्र गर्दै अन्तर्गत सञ्चालनमा रहेका सवारी साधनको प्रदूषण जाँचपास गरेर हरियो स्टिकर राख्न तथा सवारी साधन दर्ता प्रमाणपत्र साथैमा राख्न निर्देश गरेको छ। के हो सवारीको सुरक्षित मापदण्ड? मापदण्डमा पेट्रोलबाट चल्ने सवारी साधन र डिजेलबाट चल्ने सवारी साधन र निर्माण अवधिलाई छुट्टा छुट्टै सूचक राखिएको छ। सन् 1980सम्म उत्पादन भएका चार पाङ्ग्रे सवारी साधनको कार्बन मोनोअक्साइडको मात्रा अधिकतम 4.5% वायु भोल्युम हुनुपर्छ। सन् 1981 वा त्यसभन्दा पछि उत्पादन भएका सवारी साधनमा कार्बन मोनोअक्साइडको मात्रा अधिकतम 3% वायु भोल्युम हुनुपर्छ। दुई पाङ्ग्रे सवारी साधनको हकमा कार्बन मोनोअक्साइडको मात्रा अधिकतम 4.5% हुनुपर्छ। सन् 1994सम्म उत्पादन गरिएका सबै किसिमका डिजल सवारी साधनका लागि सवारीको धुवाको घनत्व स्मोक डेन्सिटी अधिकतम 75 हर्टी स्मोक युनिट हुनुपर्छ। सन् 1995 वा सोभन्दा पछि उत्पादन भएका सवारी साधनका लागि सवारीको धुवाको घनत्व स्मोक डेन्सिटी अधिकतम 65 हर्टी स्मोक युनिट हुनुपर्छ। यो मापदण्ड दुई पाङ्ग्रे बाहेकका अन्य सवारी साधनका हकमा 2054 साल माघ 1 गतेदेखि र दुई पाङ्ग्रे सवारी साधनका हकमा 2055 साल साउन 1 गतेदेखि लागू भएको हो। डिजलबाट चल्ने गाडीको धुवाँ स्वच्छ हावाको अदृश्य हत्यारा। काठमाडौँका सडकमा दौडिने डिजेल गाडीहरूले दैनिक रूपमा हावालाई विषाक्त बनाइरहेका छन्। यी गाडीहरूबाट निस्कने धुवामा सूक्ष्म कण PM 2.5, nitrogen oxide र क्यान्सर निम्त्याउने तत्त्वहरू हुन्छन्, जसले श्वास प्रश्वास प्रणालीलाई गम्भीर रूपमा असर गर्छ। विश्व स्वास्थ्य सङ्गठनले डिजेल गाडीका धुवामा रहेका केही तत्त्वलाई कार्सिनोजिक भनेको छ। यति मात्र होइन, डिजेल गाडीहरूले हरित गृह ग्यास उत्सर्जन गरी जलवायु परिवर्तनलाई पनि तीव्र बनाउँदैछ। काठमाडौँको ट्राफिक र पुराना डिजेल गाडीहरूको चापले वातावरणमा स्मोक सृजना गरी हावा अझै धुम्म बनाएको छ। यो समस्याको समाधानका लागि पुराना गाडीलाई विस्थापन गरी इलेक्ट्रिक सवारी साधनमा जोड दिनु, धुवाँ परीक्षणलाई कडाइका साथ लागू गर्नु र सार्वजनिक यातायातलाई प्रभावकारी बनाउनु अत्यावश्यक रहेकोमा विज्ञहरूको जोड रहँदै आएको छ।
सार्वजनिक यातायात व्यवस्थित हुन्छ, जसले गर्दाखेरि सर्वसाधारणले फाइदा पाउने र दोस्रो सबभन्दा जुन बढी धुवाँ फाल्नेहरू मध्येमा जुन डिजलका गाडीहरू छन् त्यसलाई विद्युतीकरण गर्दाखेरि त्यसबाट वायु प्रदूषण पनि कम हुन्छ। र अर्को कुरा के छ भने डिजलको धुवाँ भनेको फेरि कार्सिनोजेनिक भनिन्छ, अर्थात् त्यसले क्यान्सर हुन सक्ने र त्यसैले यो ठुल्ठुला गाडीहरू चाहे त्यो ट्रक भन्नुहोस् चाहे बसहरू अक्सर डिजलबाट सञ्चालन हुने भएको हुनाले त्यहाँनिर वायु प्रदूषण हामीले घटाउन सक्यो भने सबैलाई फाइदा हुन्छ।
काठमाडौँ उपत्यकामा बढ्दो वायु प्रदूषण एक गम्भीर चुनौतीका रूपमा उभिएको छ, तर यो समस्या समाधान गर्न काठमाडौँ महानगरपालिकाको मात्रै प्रयास पर्याप्त देखिएको छैन। जनस्वास्थ्यप्रति महानगरको तदारुकता सराहनीय रहे पनि प्रदेश र केन्द्रीय सरकारले पनि प्रभावकारी कदमको आवश्यकता औल्याउँछन् सर्वसाधारण।
ठुल्ठुलालाई व्यवस्था हुन्छ, अब यस्ता झिना मसिनो अब बाटा हिँड्ने यस्तालाई कसैले वास्ता गर्दैन। अब यही हो नि भन्ने, अब दुःख पाउने पापै छ, अब माथि जाने गागै छ, अब कसैले लुटेर खाइरहेका छन्, कसैलाई यो दबिया दब्बी छन्, अब संसारमा यही हो।
किन प्रदूषण भनेपछि अब यो व्यवस्था नभएर पनि हो कि अब यो किन अब धेरै अब यो होइन अब तपाईँको फ्याक्ट्रीहरूको धुलोहरूदेखि लिएर अब हरेक अब पानीको अब पानी अब कम भइरहेको छ। जस्तो अहिले पानी पर्ने हो भने अलिकति कम हुन्थ्यो होला सहरमा। अब अहिले तत्काल हेर्ने भने चाहिँ अब यो 2 दिन भयो यो पिच गरेको होइन बालाजुमा चाहिँ यो पिच गरेर चाहिँ अलिकति कम चाहिँ भए महसुस गरेको छु मैले चाहिँ होइन। अगाडि त यहाँ तपाईँको यहाँ बसिसक्नुहुन्न, तपाईँ आधी घन्टा आएर यहाँ बस्नु भने तपाईँलाई बिरामी हुनुहुन्छ।
काठमाडौँको प्रदूषण मुख्यतः सवारी साधनको धुवाँ, निर्माण कार्यका धुलो, इँटा भट्टाका उत्सर्जन र फोहोर जलाउने अभ्यासबाट उत्पन्न हुन्छ। यी कारकहरूमा नियन्त्रण गर्नका लागि महानगरले केही प्रयास गरे पनि समस्या जटिल छ। सवारी साधन व्यवस्थापन, सार्वजनिक यातायातलाई प्रोत्साहन, फोहोरको उचित व्यवस्थापन र निर्माण क्षेत्रको नियमन गर्ने जस्ता कार्यहरू स्थानीय सरकारको सीमाभित्रको जिम्मेवारी हो। तर यी चुनौतीसँग जुझ्नका लागि मात्र महानगरको प्रयास अपुग छ। काठमाडौँ महानगरले ठोस कदम चाल्नुपर्ने भए पनि वायु प्रदूषण नियन्त्रण एउटा यस्तो समस्या हो जसको समाधान बहुक्षेत्रीय समन्वय र दीर्घकालीन सोच बिना सम्भव छैन।
स्थानीय तह एक्लो प्रयासले मात्रै यो सम्भव हुँदैन। यसमा चाहिँ सङ्घीय सरकारबाट पनि यस्ता किसिमका गतिविधिहरू हुनुपर्छ र पोलिसी स्ट्रङ ल्याइदिनुपर्छ यस सम्बन्धमा चाहिँ।
पुराना सवारी हटाउने नीति, पूर्वाधारको अभाव। सरकारले 2073 फागुनमा 20 वर्ष पुराना पेट्रोल र डिजलबाट चल्ने सार्वजनिक सवारी साधन प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। वायु प्रदूषण बढाएको र पुराना सवारी साधनले दुर्घटना बढी भएका कारण सरकारले यस्तो व्यवस्था गरेको थियो। तर निर्णय भएको करिब 9 महिनामा पनि कुनै गाडीको स्क्रैपिङ हुन सकेनन्। त्यसपछि सरकारले सवारी तथा यातायात व्यवस्था नियमावली 2054 संशोधन गरी राजपत्रमा सूचना प्रकाशित गर्यो। 2074 कार्तिकमा राजपत्रमा सूचना प्रकाशित गरेर देशभरबाट 2074 फागुन मसान्तभित्र 20 वर्ष पुराना सवारी साधनमा प्रतिबन्ध लगाउने सरकारले पुनः जानकारी गरायो। तर सवारी साधनलाई स्क्रैपिङ गर्ने तयारी भने अहिलेसम्म अगाडि बढेको छैन, जबकि सर्वोच्चले पनि पुराना सवारी साधन अनिवार्य स्क्रब गर्नु भनी आदेश नै जारी गरिसकेको छ। तर सवारी साधन स्क्रैपिङ गर्ने प्रविधि, प्राविधिक र पूर्वाधार नहुँदा कार्यान्वयन हुन सकेको छैन। 20 वर्ष पुरा भएका सार्वजनिक सवारी साधनको संख्या 20,500 हाराहारीमा छ। निजी सवारी साधन 55,000 र 6,000 भन्दा बढी सरकारी गाडी छन्। विद्युतीय सवारी प्रदूषण नियन्त्रणको दीर्घकालीन समाधान।
वायु प्रदूषण बढ्दै जाँदा सरकारले विद्युतीय सवारी साधनको प्रयोगलाई प्राथमिकता दिने रणनीति अघि सारेको छ। वायु प्रदूषणलाई नियन्त्रण गर्न र पेट्रोलियम इन्धनमा निर्भरता घटाउन विद्युतीय सवारी साधन इभी प्रवर्धन गर्नुपर्नेमा विज्ञहरूको जोड छ। नेपालमा विद्युतीय सवारी साधनको प्रयोग अझै सीमित छ। काठमाडौँ उपत्यकामा केही सार्वजनिक र निजी क्षेत्रले विद्युतीय सवारी प्रयोग सुरु गरे पनि चार्जिङ स्टेसनहरूको अभाव, विद्युतीय गाडीको उच्च लागत र नीतिगत अस्पष्टताका कारण यसको व्यापकता सम्भव भएको छैन।
अब मेरो प्राइभेट गाडी छ भने त म घरमा लगेर चार्ज गर्छु, बसलाई घरमा लगेर चार्ज गर्नु भएन भन्नाले बस स्टेसनहरू छन्, बस डिपोहरू छन्, त्यहाँनिर चार्जरको व्यवस्था गर्नु पर्यो। र फेरि यस्ता गाडीहरू जुन चाहिँ दिनभरि गुड्छन् तिनीहरूलाई त राति चार्ज गर्ने व्यवस्था गरिदिनु पर्यो।
नेपालले सन् 2025 सम्ममा पेट्रोलियम पदार्थबाट चल्ने कम्तीमा 25% निजी सवारी साधन, कार र 20% सार्वजनिक सवारी साधनलाई बिजुलीबाट चल्ने सवारी साधनले प्रतिस्थापन गर्ने प्रतिबद्धता जनाएको छ। तर अहिलेसम्म डिजलबाट चल्ने सवारी साधन प्रतिस्थापन गर्ने वा तिनको प्रयोग निरुत्साहित गर्ने कार्यक्रम समेत ल्याएको छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसी र प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
सूर्यदर्शन सहकारी ठगीको अभियोगमा जिल्ला अदालत कास्कीबाट धरोटीमा रिहा भएका रवि लामिछाने सहित सातैजनालाई पूर्वपक्षका लागि थुनामा पठाउन माग गर्दै उच्च अदालतमा निवेदन दर्ता भएको छ। सरकारका तर्फबाट उच्च सरकारी वकिल कार्यालय कास्कीले सातैजनालाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गर्दै निवेदन दिएको हो। निवेदनमा जिल्ला अदालतले धरोटीमा रिहा गर्न दिएको आदेश बदर गरी पूर्वपक्षका लागि थुनामै राख्न माग गरिएको छ। यसअघि जिल्ला अदालत कास्कीले सातैजनालाई धरोटीमा रिहा गर्न आदेश दिएको थियो। जिल्ला अदालत कास्कीले पुस 25 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित सातैजनासँग धरौटी माग गर्ने आदेश दिएको थियो। अदालतले माग गरेको धरौटी बुझाएर त्यसै दिन 6 जना र लीला पछाइ भोलिपल्ट रिहा भएकी थिइन्। रवि लामिछानेसँग अदालतले 65 लाख धरौटी माग गरेको थियो भने लामिछानेलाई भन्दा बढी पूर्व डीआईजी छविलाल बन्जाडे जोशीलाई 88 लाख रुपैयाँ धरौटी माग गरिएको थियो। उनीहरूलाई जिल्ला अदालत काठमाडौँले पनि धरौटीमै रिहा गरेको छ। स्वर्णलक्ष्मी सहकारी ठगीको अभियोगमा रवि 60 लाख धरौटी बुझाएर रिहा भएका हुन्। त्यसैगरी छविलाई सोमबार 50 लाख धरौटी माग गरिएको छ। उनीहरू विरुद्ध रूपन्देहीमा पनि सुप्रिम सहकारी ठगीको आरोपमा मुद्दा दर्ता भइसकेको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। चितवनमा प्रहरीले एक व्यक्तिलाई मरणासन्न हुने गरी कुटपिट गरेको भिडियो सार्वजनिक भएसँगै यस घटनामाथि विभिन्न कोणबाट विश्लेषण भइरहेका छन्। प्रहरी चेकपोस्ट नजिकै प्रहरीले कसैमाथि कुटपिट गर्छ भने प्रहरीबाट सामाजिक सुरक्षाको के अपेक्षा गर्ने भन्ने किसिमका बहसले प्रहरीमाथि विश्वासको प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
प्रहरी संयन्त्र नागरिकलाई सुरक्षा प्रदान गर्दै समाजमा शान्ति कायम एवं सुव्यवस्थित समाजका लागि स्थापना गरिएको संस्था हो। अर्थात् कुनै पनि नागरिकको सुरक्षा गर्नु राज्यको दायित्व हो। त्यो दायित्व वहन गर्ने संस्था हो प्रहरी। तर जब सुरक्षाका लागि तैनात प्रहरी नै कुटपिटमा उत्रन्छ भने के गर्ने? के नागरिक प्रहरीबाट असुरक्षित हुन थालेका हुन्? अब केही बोलिहाले प्रहरीले बुट पो बजार्छ कि भन्ने डरे डरले हिँड्नुपर्ने अवस्था आएको हो। यी र यस्ता तमाम प्रश्नहरूले आइतबार र सोमबार दिनभर सामाजिक सञ्जाल तातेको छ। चितवनमा प्रहरीले एक व्यक्तिलाई कुटपिट गरेको भिडियो सार्वजनिक भएपछि प्रहरी सुरक्षालाई लिएर सामाजिक सञ्जालमा बहस नै छेडिएको हो। भिडियोमा सुने अनुसार ती व्यक्तिलाई प्रहरीले कसलाई फोन गर्छस् गर, पावर देखाउन खोजेको भन्दै मरणासन्न हुने गरी कुटपिट गरेको देखिन्छ। भिडियोमा नजिकै प्रहरीले चेकिङ गरिरहेको र त्यही सामु उभिएर व्यक्तिलाई ती प्रहरीले कुटपिट गरेको देखिन्छ। प्रहरीको लात्तीले ती व्यक्ति ढलेका छन्। ढलेपछि समेत कुटपिट गरेको भिडियोमा देखिन्छ। यो घटना गएको पुस 15 गते भएको थियो। तर आइतबारदेखि भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि चितवन प्रहरीले डीएसपी ज्ञानकुमार महतोको नेतृत्वमा छानबिन समिति बनाएको थियो। सोही समितिको सिफारिसका आधारमा निर्घात कुटपिट गर्ने प्रहरी सहायक निरीक्षक असै बुद्धिबहादुर घरती भुजेल निलम्बनमा परेका छन्। भरतपुर महानगरपालिका 11 स्थित बसेली अस्थायी प्रहरी बीटका प्रमुख समेत रहेका असै भुजेल निलम्बनमा परेका हुन्। प्रहरी मेरो साथी भन्ने नारा नेपाल प्रहरीको चर्चित नारा हो। अर्थात् प्रहरी नागरिकका साथी हुन्। उनीहरूले सकेसम्म नागरिकलाई अप्ठ्यारोमा पर्न दिँदैनन्, केही अप्ठ्यारोमा परिहाले तत्काल सहयोग एवं उद्धार गर्छन् भन्ने आम बुझाइ छ। नेपालको संविधान र कानूनले समेत प्रहरीको परिकल्पना यसरी नै गरेको छ। संविधानले नागरिक सुरक्षालाई मौलिक हकका रूपमा ग्यारेन्टी गरेको छ। नागरिक सुरक्षाको यो पाटो सम्हाल्ने कार्यमा महत्त्वपूर्ण जिम्मेवारी कानूनले प्रहरीलाई सुम्पिएको छ। तर प्रहरी प्रशासनबाटै वर्दी लगाएर गुण्डागर्दीमा उत्रने यो शैली कुन हदसम्म उचित?
हो। नागरिक स्वयं स्वनियन्त्रणमा नभएका समय प्रहरीले कानुन अनुसारको हस्तक्षेप गरी स्थिति नियन्त्रणमा ल्याउने अन्य थुप्रै उपाय कानुनी रूपमै प्रदान गरिएका छन्। तर कुटपिटमा उत्रने, अभद्र व्यवहार गर्ने कार्यले समग्र प्रहरी प्रशासनमाथि नै प्रश्न उठाएको छ। यसतर्फ सरकारको गम्भीर ध्यान पुग्नै पर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पर्यटकीय गन्तव्यहरूमध्येको एक राराताल अर्थात् महेन्द्र तालमा पनि घुम्न आउने पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएको छ। हिउँदको चिसो समयमा सुनसान हुने रारामा माघ महिनाको पहिलो सातामा परेको हिमपातपछि आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लागेको छ। एक रिपोर्ट।
पर्यटकीय क्षेत्र मुगुको रारा क्षेत्र हिउँले ढाकेको छ। माघको पहिलो सातामा हिउँ परेपछि पर्यटक रमाएका छन्। जाडो छल्न साइबेरिया, नैनीताल, मानसरोवरबाट पानीजन्य चराहरू आउने र अर्कोतिर हिउँले रारा सेताम्य हुने भएकाले निकै रमाइलो र आकर्षक देखिएको छ। विभिन्न उपमाले परिचित रारामा घुम्न आउने पर्यटकको संख्या बढे पनि ताल नजिक आवास सुविधा नहुँदा पर्यटकहरू बसाई छोटियाएर फर्किने गरेका छन्। केही दिनको प्याकेज लिएर आएका आन्तरिक पर्यटकहरू पनि खाने बस्ने सुविधा नहुँदा प्याकेज छोटियाएर फर्किन बाध्य छन्।
सौन्दर्यता हिसाबले चाहिँ यसमा कुनै शब्दमा वर्णन गर्ने ठाउँ छैन र पनि यसको यति सुन्दर ठाउँमा चाहिँ पर्यटकको उपस्थिति चाहिँ एकदम न्यून देखियो। यो चाहिँ हाम्रो अपेक्षाभन्दा कम हो। हामीलाई लागेको थियो यहाँ 100-200 अथवा योभन्दा बेसी पर्यटकहरू हुनुहुन्छ होला, हिउँ खेल्न, राराको आनन्दसँगै हिउँ खेल्न पर्यटकहरू हुनुहुन्छ होला भन्ने हाम्रो जुन बुझाइ थियो, तर त्यो चाहिँ देखिएन। यसमा चाहिँ हाम्रो पूर्वाधारका कुराहरू होलान्, हरेक कुराहरूमा सरकारको यसमा लगानीका कुरा होला, यो कारणले गर्दा पनि यसमा चाहिँ त्यति यो मौसममा चाहिँ जुन हिउँसँगै रारा घुम्ने जुन एउटा चाहिँ डेस्टिनेसन हुनुपर्थ्यो त्यो चाहिँ अलिक कम देखियो।
हामी औसत रूपमा हेर्छौँ त 13.5 दिन भन्छौँ, 13.4 दिन भन्छौँ। त्यो जुन पर्यटकको बसाइ छ त्यो पर्यटकको बसाइ 13.4 दिनलाई लम्गाएर 20 दिनसम्म चाहिँ यो रारा क्षेत्रलाई बसोबास गर्यो भने चाहिँ यहाँको स्थानीय बासिन्दा रोजगारको अवसर सिर्जना हुन्छ। त्यति मात्रै नभएर चाहिँ हाम्रो देश विदेशमा गएर चाहिँ राराको बारेमा चाहिँ अवलोकन गर्नको लागि चाहिँ यसको मार्केटिङ हुन्छ। मार्केटिङको कमी भयो जस्तो लाग्छ।
चिसोको कारण रारा घुम्ने सिजन नभए पनि हिजो आज हिउँ परेपछि आकाश खुल्ला हुँदा हिउँमा रमाउने, फोटो भिडियो खिच्ने आन्तरिक पर्यटकहरूको भिड छ। पर्यटक आगमनमा वृद्धि भए पनि रारामा होटल व्यवसायीहरू उत्साहित देखिँदैनन्। यहाँ सञ्चालनमा रहेका होटलहरूले पनि पर्यटकका लागि व्यवस्थापन मिलाउन सकिरहेका छैनन्। आएका पाहुनाहरूले रारामा नबसी फर्किँदा व्यापार व्यवसाय घाटामा गएको दुखेसो पोख्छन्।
यो तपाईँको हिउँ खेल्ने क्रममा तपाईँको अलिअलि फाटाफुटा आएका छन् चिसो मौसमले गर्दा। अहिले हामी व्यवसाय हामीहरू अलिकति गाह्रोमै छौँ हजुर। त्यो भएर यो हिमपातले गर्दा अहिले चिसो सिजन भयो, यो अफ सिजन नै हो। त्यो कारणले गर्दा हामीहरू अहिले व्यवसाय अलिक केही छैन हजुर।
यस हिजो हिउँ खेल्ने मात्र आन्तरिक पर्यटकहरू आइरहेका छन्।
आन्तरिक पर्यटकहरू यसो हिउँ खेल्ने अनि आफ्नै खाना लिएर यता आफ्नै चाउचाउ लिएर आउँछन्।
छायानाथ रारा नगरपालिका 8मा रहेको रारा ताल 108 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। तालको अधिकतम लम्बाइ 5 किलोमिटर र चौडाइ 3.2 किलोमिटर छ। गहिरो 176 मिटर रहेको छ भने रारा राष्ट्रिय निकुञ्जको 106 वर्ग किलोमिटर रहेको क्षेत्रफलले थप रारा तालको सौन्दर्यतालाई जोगाइराखेको छ। रारामा हिउँमा खेल्नका लागि दैनिक 50-60 जना पर्यटक आउने गरेका छन्। साउनदेखि माघसम्म 5800 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक आएको तथ्याङ्क छ। 6 महिनामा 17,80,000 राजस्व सङ्कलन भएको छ।
हाम्रो रारा राष्ट्रिय निकुञ्जको यो 6 महिनाको अवधि भनौँ न, हाम्रो साउनदेखिको अहिले माघसम्मको अवधिसम्म अहिलेसम्म हाम्रो उसमा चाहिँ लगभग लगभग 5800 भन्दा माथि पर्यटक आइसक्नु भएको छ आन्तरिक र बाहिर गरेर। अब त्यसमा चाहिँ अब विदेशी चाहिँ अब हाम्रो सार्कभन्दा विदेशी अलिक बढी देखिन्छ। विदेशी लगभग लगभग 130 भन्दा माथि आउनुभएको देखिन्छ हाम्रो डाटामा। अनि त्यसपछि सार्क अलिक कम देखिन्छ। अनि अब आन्तरिक पर्यटक चाहिँ अब पहिलाको भन्दा अलि कम देखिएको छ। अब योलाई चाहिँ कभर चाहिँ अब हाम्रो यो के अरे आर्थिक वर्ष क्लोजिङसम्म अब आउने चाहिँ हाम्रो फागुन चैत वैशाख जेठतिर पनि यो यहाँको सिजन मानिँदो रहेछ, त्यसमा चाहिँ अलिक बढी आउँछन् कि र त्यो कम भएकोलाई चाहिँ कभर गर्न सकिन्छ कि भन्ने एउटा हाम्रो चाहिँ अनुमान छ।
हवाई तथा सडक मार्गको राम्रो पहुँच पुगेको रारामा पर्यटकहरूको बसाई लम्ब्याउनका लागि निकुञ्ज प्रशासनका साथै पर्यटन व्यवसायीहरूले विशेष आकर्षणका योजनाहरू ल्याउन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
मलेसियामा जारी आइसिसी अन्डर-19 महिला टी20 विश्वकपमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। सोमबार भएको खेलमा नेपाल स्कटल्यान्डसँग 1 विकेटले पराजित भएको हो। नेपालले दिएको 74 रनको सामान्य लक्ष्य स्कटल्यान्डले 18 ओभर 4 बलमा 9 विकेट गुमाएर पूरा गर्यो। स्कटल्यान्डका लागि पिप्पा स्प्रोलले सर्वाधिक 35 रन बनाइन् भने ग्राभियल फन्टेलाले not out 12 रनको योगदान दिइन्। अन्य ब्याटरले भने दोहोरो अङ्क जोड्न सकेनन्। नेपालका बलर रचना चौधरी र सिमाना केसीले समान 2-2 विकेट लिए भने पूजा महतो र क्रिस्मा गुरुङले समान 1-1 विकेट लिएका थिए। त्यसअघि मलेसियाको युकेएम ओभलमा टस जितेर पहिले ब्याटिङ रोजेको नेपालले 18 ओभर 5 बलमा 73 रन जोड्दै अल आउट भएको थियो। नेपालका लागि कप्तान पूजा महतोले सर्वाधिक 28 रन जोड्दा सावित्री धामीले 10 रनको योगदान गरेकी थिइन्। स्कटल्यान्डका लागि मेसी म्याकिरा एक्लैले 5 विकेट लिइन् भने अमी बल्डाई र नैमा शेखले समान 2-2 विकेट तथा क्रिस्टी म्यायाकोलले 1 विकेट लिएकी थिए। पहिलो खेलमा बङ्गलादेशसँग नेपाल 5 विकेटले पराजित भएको थियो। सोमबारको दोस्रो हारसँगै नेपालको सुपर सिक्समा प्रवेश गर्ने सम्भावना कमजोर बनेको छ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। माघ 18 गते दिउँसो 3 बजेका लागि संघीय संसदको अधिवेशन बोलाउन सिफारिस गर्ने सरकारको निर्णय। राष्ट्रपति पौडेलले संसद आह्वान गर्दै प्रतिपक्षको दबावपछि पनि सरकार सुस्त।
कहिले सदन बोलाउने भन्ने कुरो उठाइराख्दा हामीले आज यो महत्त्वपूर्ण निर्णय गरेका छौँ।
सरकार र सर्वोच्च अपजसको भारी नबोक्ने रणनीतिमा लाग्दा हितेन्द्रले पाइन न्याय। कुलमान विरुद्धको मुद्दामा सर्वोच्चको विलम्ब, प्रधान न्यायाधीशका दावी शङ्काको घेरामा।
कसैले यो पारदर्शी छैन भन्ने कुरा भन्छ भने त्यसमा मेरो गम्भीर आपत्ति हो।
वातावरण प्रदूषणका कारण मानव स्वास्थ्यमा जोखिमको स्तर उच्च स्तरमै, प्रदूषण फैलाउन सवारी साधनको भूमिका पनि उत्तिकै, प्रदूषण नियन्त्रणमा सरकार गम्भीर नबनेको आरोप।
काठमाडौँमा गुड्ने सवारी साधनहरू चाहिँ प्रदूषण फैलाउँदै हिँड्ने सवारी साधनहरू रहेछन् भन्ने कुराहरू चाहिँ।
प्रहरी मेरो साथी भन्ने नारा बोकेरै सर्वसाधारणमाथि बुट बजार्दै प्रहरी। सामाजिक सञ्जालमा कुटपिटको घटना सार्वजनिक भएपछि मात्रै निलम्बन, संवैधानिक दायित्व वहनमै चुक्दा सुरक्षा संवेदनशीलतामा प्रश्न। र अमेरिकी राष्ट्रपतिका लागि डोनाल्ड ट्रम्पले लिए पद तथा गोपनीयताको शपथ। ट्रम्प बने 47औं राष्ट्रपति। अमेरिका पहिलो भन्दै अघि बढेका ट्रम्पको शासनले विश्व प्रभावित हुने खतरा उत्तिकै। न्युज एट अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। विद्युत प्राधिकरणको करोडौं महसुल नतिरेको रिलायन्स स्पिनिङले कित्ताकै 820 रुपैयाँमा सेयर बेच्न खोजिरहँदा अर्थ समिति पनि सहयोगी भएर सक्रिय भएको छ। समितिको यो सक्रियतालाई शङ्कास्पद मान्न सकिन्छ। सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।